अभिनेता पल शाह बारे आयो निकै खुसीको खबर। अभिनेता पल शाह उच्च अदालत पोखरा पुगेर यस्तो फैसला गरे। अभिनेता पल शाह छुट्ने। अब उच्च अदालतले फैसला गरेपछि लाखौं जनता त्यहाँ पुग्ने। अभिनेता कस्तो अवस्थामा छन्, के भनिरहेका छन् त, कस्तो सन्देश दिए उच्च अदालतमा पुगेर, यसमा सम्पूर्ण जानकारी। यति बेला समीक्षा अधिकारी कहाँ छिन् त? पल शाहलाई 3-4 जनाले फसाएको खुलासा। नवलपुर जिल्ला अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै जरिवाना क्षतिपूर्ति रकम सहित 2.5 वर्षको सजाय सुनाएको फैसला विरुद्ध अभिनेता शाहले शुक्रबार उच्च अदालत पोखरामा एकाएक पुनरावेदन दिएका थिए। यसको फैसला कहिले आउँछ त? यसमा सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ पछिल्लो समय पल्साको नयाँ अपडेटले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन पल्सा बारे निकै खुसीको खबर आएको छ। दर्शकबिन आफूलाई थुनामा पठाउने नवलपुर जिल्ला अदालतको आदेश विरुद्ध अभिनेता पल्सा उच्च अदालत पोखरामा गएका थिए। नवलपुर अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै जरिवाना क्षतिपूर्ति रकमसहित 2.5 वर्षको सजाय सुनाएको फैसला विरुद्ध अभिनेता शाहले शुक्रबार उच्च अदालत पोखरामा पुनरावेदन दिएका हुन्। जिल्ला अदालतको फैसलामा उल्टाएर आफूलाई सफाई दिनुपर्ने माग गर्दै उनले पुनरावेदन गरेका हुन्। नवलपुर अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै अभिनेता शाहलाई 25,000 रुपियाँ जरिवाना, पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति र 2.5 वर्ष कैदको फैसला सुनाएको थियो। उक्त फैसला विरुद्ध उनले पुनरावेदन गरेका हुन्। सोही प्रकृतिको उनी विरुद्धको अर्को मुद्दा तनहुँ जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको छ। तनहुँ अदालतले पनि उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अभिनेता शाह हाल तनहुँ कारागारमा रहेका छन्। आफूलाई थुनामा पठाउने नवलपुर जिल्ला अदालतको आदेश विरुद्ध अभिनेता पल शाह उच्च अदालत पुगेका हुन्। नवलपुर अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै जरिवाना क्षतिपूर्ति रकमसहित 2.5 वर्षको सजाय सुनाएको थियो। सुनाएसँगै फैसला विरुद्ध अभिनेता शाहले शुक्रबार उच्च अदालत पोखरामा पुनरावेदन दिन गएका हुन्। जिल्ला अदालतको फैसला उल्टाएर आफूलाई सफाई दिनुपर्ने माग गर्दै उनले पुनरावेदन दिएको खुल्लामा आएको छ। दर्शकबिन नवलपुर अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै अभिनेता शाहलाई 25,000 रुपियाँ जरिवाना, पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति र 2.5 वर्ष कैदको फैसला सुनाएको थियो। उक्त फैसला विरुद्ध उनले पुनरावेदन गरेका हुन्। सोही प्रकृतिको उनी विरुद्ध अर्को मुद्दा तनहुँ जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको छ भनी रहेसँगै तनहुँ अदालतले पनि उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अब भने दर्शकबिन उनी उच्च अदालत पोखरामा पुगेर फैसला गरेपछि तनहुँमा पनि के फैसला होला त, तनहुँले के तोक्ला त, जेल तोक्ला त या निकाला गर्ला त, यसमा के भन्न चाहनुहुन्छ भने आफ्नो तर्क कमेन्टमा छोड्न नभुल्नुहोला। दर्शकबिन अभिनेता शाह हाल तनहुँ कारागारमा रहँदै आएका छन् भने अभिनेता पल शाह दुब्लाउँदै गएको र चिन्ताजनक भएको बताएका छन्। दर्शकबिन हिजो पल शाह उच्च अदालत पोखरामा गएर पुनरावेदन दिएका थिए भने के के दिए भन्ने अझै खुल्लामा आएको छैन। केही समयपछि आउने पनि बताएका छन्। नवलपुर अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै केही समय अगाडि जरिवाना क्षतिपूर्ति रकमसहित 2.5 वर्षको सजाय सुनाएको थियो। सुनाएसँगै फैसला विरुद्ध अभिनेता शाहले हिजो शुक्रबार उच्च अदालत पोखरामा पुनरावेदन गरेका हुन्। अदालतको फैसला उल्टाएर आफूलाई सफाई दिनुपर्ने माग गर्दै उनले पुनरावेदन गरेका हुन्। जरिवाना पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति समेत माग गरेका थिए। साथै नवलपुर जिल्ला अदालतले दिएसँगै 25,000 रुपियाँ जरिवाना, पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति र 2.5 वर्ष कोही सजायको फैसला सुनाएको थियो। दर्शकबिन अहिले पनि अभिनेता पल शाह जेलमा बस्न नसकेपछि उनी पोखरा उच्च अदालतमा गएर पुनरावेदन दिएका थिए। बनी अब के गर्छ त, जेलमै राख्छ या राख्दैन भन्ने आम मानिसमा चासो रहेको छ। सही प्रकृतिको उनी विरुद्ध अर्को मुद्दा तनहुँ जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको हो। तनहुँ अदालतले पनि उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अभिनेता शाह हाल तनहुँ कारागारमा रहँदै आएका छन् भने जिल्ला अदालतको फैसला उल्टाएर आफूले सफाई दिनुपर्ने माग गर्दै उनले पुनरावेदन गरेका हुन्। दर्शकबिन पल शाह उच्च अदालत पोखरामा पुनरावेदन गरेपछि नाबालिकामाथि यौन दुर्प्रयोगको मुद्दामा नवलपुर जिल्ला अदालतबाट दोषी ठहर भएका अभिनेता शाहले यस विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन गरेका हुन् भने अब उच्च अदालत पोखराले पुनरावेदनमा फैसला गर्ने बताएको छ। अब भने दर्शकबिन उनी उच्च अदालत पोखरामा पुगेर फैसला गरेपछि तनहुँमा पनि के फैसला होला त, तनहुँले के तोक्ला त, जेल तोक्ला त या निकाला गर्ला त? यसमा के भन्न चाहनुहुन्छ भने आफ्नो तर्क कमेन्टमा छोड्न नभुल्नुहोला। दर्शकबिन अभिनेता शाह हाल तनहुँ कारागारमा रहँदै आएका छन् भने अभिनेता पल शाह दुब्लाउँदै गएको र चिन्ताजनक भएको बताएका छन्। पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति समेत माग गरेका थिए। साथै नवलपुर जिल्ला अदालतले दिएसँगै 25,000 रुपियाँ जरिवाना, पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति र 2.5 वर्ष कोही सजायको फैसला सुनाएको थियो। दर्शकबिन अहिले पनि अभिनेता पल शाह जेलमा बस्न नसकेपछि उनी पोखरा उच्च अदालतमा गएर पुनरावेदन दिएका थिए। बनी अब के गर्छ त, जेलमै राख्छ या राख्दैन भन्ने आम मानिसमा चासो रहेको छ। सही प्रकृतिको उनी विरुद्ध अर्को मुद्दा तनहुँ जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको हो। तनहुँ अदालतले पनि उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अभिनेता शाह हाल तनहुँ कारागारमा रहँदै आएका छन् भने जिल्ला अदालतको फैसला उल्टाएर आफूले सफाई दिनुपर्ने माग गर्दै उनले पुनरावेदन गरेका हुन्।